हेलो एभ्रिवान, मेरो नाम चाहिँ कविता अधिकारी हो। म हाल चाहिँ बिबिएस फोर्थ इयरमा अध्ययनरत छु। मेरो इक्जाम चाहिँ असार 16 गतेदेखि इक्जाम पनि आउन आँटिसकेको छ। अब मेरो यो इक्जाम सकिसकेपछि मेरो एम भनेको चाहिँ फुल्ली फोकस्ड भएर लोकसेवाको लागि तयारी गर्छु भन्ने छ। अब हेरौँ कतिसम्म सफल होइन्छ। अब मैले अहिलेसम्म लोकसेवाको इक्जामै नदिएको होइन चाहिँ होइन, फेरि मैले इक्जाम दिइसकेको छु, तर म सफल हुन सकिनँ। सायद मैले अझै पनि कति धेरै मिस्टेक गर्न बाँकी होला, तर मैले गरेको मेनली मिस्टेक अनि फाइन्ड गरेको कुराहरू चाहिँ मैले अगाडिकै भिडियोमा भनिसकेको छु। सो म किन लोकसेवा आयोगमा जान चाहेँ, लोकसेवा आयोग भनेको के हो, मैले के बुझेको छु भन्ने कुराहरू चाहिँ म यहाँ भन्न गइरहेको छु। अब लोकसेवा आयोग भन्ने, लोकसेवा सबसे पहिले हामीले के बुझ्नु पर्यो, लोकसेवा भनेको लोक भनेको जनता, जनतालाई प्रदान गरिने सेवा, सिभिल सर्भिस, अर्को भनेको पब्लिक सर्भिस। राज्यले जनतालाई सेवा प्रदान गर्नको लागि त माध्यम चाहियो नि त। सिधै सिंहदरबारभित्र गएर त प्रत्येक मान्छेले मलाई नागरिकता बनाउनु छ अनि उहाँ सरकारभित्र गएर राज्य के अरे सिंहदरबारभित्र गएर त बनाउन सकिएन। राज्यलाई जनतालाई चाहिँ सहज तरिकाले सेवा प्रदान गर्नको लागि चाहिँ विभिन्न निकायहरूमा कर्मचारी चाहियो। त्यो कर्मचारी चाहिँ कसरी चाहिँ उपयुक्त कर्मचारी ल्याउने, कसरी निष्पक्ष ढङ्गले कर्मचारी ल्याउने भन्ने सन्दर्भमा चाहिँ उपयुक्त कर्मचारीको नियुक्ति गर्ने संवैधानिक निकायको रूपमा चाहिँ लोकसेवा आयोगको स्थापना भयो। यसको स्थापना चाहिँ 2008 साल असार 1 गते स्थापना भएको हो। अनि अब यसले चाहिँ स्थापना कालदेखि नै चाहिँ परीक्षा सञ्चालन, निष्पक्ष ढङ्गले परीक्षा सञ्चालन गरेर चाहिँ नेपाल सरकारलाई आवश्यक कर्मचारीहरू चाहिँ छनौट गर्ने कार्य गर्छ क्या। अब लोकसेवा आयोगले के के को परीक्षा सञ्चालन गर्छ भने म लोकसेवा आयोग तयारी गर्दैछु भन्ने कुरामा चाहिँ हामीले लोकसेवा भन्ने बित्तिकै हाम्रो दिमागमा प्रशासन सेवा मात्रै पर्छ जस्तो लाग्छ कि मलाई। मेरो चाहिँ त्यस्तो थियो। लोकसेवा गर्ने मान्छेले के गर्छ, उहाँ के अरे गाविसको सचिव हो, अनि त्यो गाउँपालिकामा हुने मान्छे हो, मेरो नागरिकता बनाउन जाँदा साइन गर्ने, मलाई मास्क खोल तिम्रो अनुहार हेरौँ भन्ने मान्छे हो, योवाला मात्रै फिल आउँथ्यो क्या मेरो +2 मलाई पनि त्यही मात्रै थियो। लोकसेवा भनेको त्यही मात्रै होला, त्यही मान्छेलाई लोकसेवा भनिन्छ होला, लोकसेवाले चाहिँ इक्जाम लिने मान्छे ती मात्रै होला जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ। लोकसेवाले निजामती सेवा अनि सैन्य सेवा अनि त्यस पछाडि प्रहरी सेवा, सशस्त्र प्रहरी सेवा, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको सेवाको लागि पनि कर्मचारीको लिखित परीक्षा सञ्चालन गर्ने काम चाहिँ लोकसेवाले गर्दो रहेछ। भनेको अब सेकेन्ड लेफ्टिनेन्टको रिटन इक्जाम पनि हाम्रो कसले लिन्छ, लोकसेवा आयोगले लिन्छ। लोकसेवा आयोगले लिने इक्जाम चाहिँ एकदम निष्पक्ष, स्वायत्त रहेको हुन्छ। यसको आफ्नै वार्षिक कार्यतालिका रहेको हुन्छ, सोही अनुसार यसले चाहिँ परीक्षा सञ्चालन गर्ने गर्दछ। यति भयो। लोकसेवा आयोग भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ। यसले के गर्छ, परीक्षा सञ्चालन गर्छ, कसको परीक्षा सञ्चालन गर्छ त्यो पनि बुझ्यौँ। अब निजामती, लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने सबैभन्दा सञ्चालन गर्ने एउटा के हो, निजामती। अब निजामती भनेको पनि अलिक बृहत छ क्या। निजामती क्षेत्रभित्र 10वटा कुराहरू पर्दछन्। अब सबै भर्खर +2 सकेको स्टुडेन्टलाई सबै कुरा भन्दा त झन् जिगजाग हुन्छ कि जस्तो लाग्यो, तर मेरो दिमागमा कति धेरै कुरा आइरहेको छ, अब कतिको प्रस्तुत गर्न सक्छु यहाँ। अब निजामती सेवा भन्दाखेरि 10वटा कुरा पर्छ। 10वटा कुराभित्र चाहिँ इन्जिनियरिङ सेवा छ, अर्को स्वास्थ्य सेवा छ, शिक्षा सेवा छ, सांसद सेवा छ, अनि अर्को यता भनेको चाहिँ राजस्व प्रशासन सेवा छ। यो कुराहरू गरेर 10वटा छ। अब त हामीले मुख्य जान्नुपर्ने भनेको चाहिँ निजामती सेवा अन्तर्गत दुईवटा कुरा, प्राविधिक, अप्राविधिक। प्राविधिक भनेको टेक्निकल सब्जेक्ट पढेर चाहिँ निजामतीमा टेक्निकल सब्जेक्ट पढेर सरकारी सेवामा भर्ती हुने, सरकारी सेवामा प्रवेश गर्ने भनेको चाहिँ प्राविधिक पक्ष। अप्राविधिक पक्ष भनेको चाहिँ हामीले जुनसुकै सब्जेक्ट +2सम्म जुनसुकै सब्जेक्ट पढे पनि फरक परेन, म्यानेजमेन्ट पढे पनि, ह्युमेनिटिज पढे पनि, साइन्स पढे पनि, एजुकेसन पढे पनि, यी सब्जेक्टहरू पढेर हामीले लोकसेवाको इक्जाम दिन पाउँछौँ र लोकसेवामा हामी नियुक्त हुन्छौँ, पदस्थापना हुन्छौँ। यो पक्ष भनेको चाहिँ अप्राविधिक पक्ष भयो। प्राविधिक भनेको टेक्निकल फिल्ड सम्झिने, अप्राविधिक भनेको हामी जस्तो अहिले साइन्स पढ्ने, अनि अर्को के पढ्ने, यो एजुकेसन पढ्ने, कमर्स पढ्ने, योहरू भनेको चाहिँ अप्राविधिक हो। अब हामीले +2 पढेको स्टुडेन्टले के चाहिँ इक्जाम दिन पाउँछौँ भन्ने विषयमा निजामतीमा दुईवटा कुरा पर्छ। फेरि राजपत्राङ्कित दुईवटा श्रेणी हुन्छ, राजपत्राङ्कित र राजपत्र अनङ्कित। हामीले राजपत्र अनङ्कितभित्र चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी र द्वितीय श्रेणी हामीले जान्नुपर्छ। चतुर्थ र पाँचौँ पनि छ छन चाहिँ, तर त्यो कार्यालय सहयोगीसँग सम्बन्धित हो, अहिले नजाउँ। राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको नायब सुब्बा सुसरह, त्यो भनेको हामीले अहिले +2 सकेर इक्जाम दिन मिल्ने।
अब राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको खरिदार सोसर, त्यो भनेको चाहिँ 10 सकेपछि इक्जाम दिन मिल्छ। अनि तर हामीले +2 सकेको स्टुडेन्ट भएको कारणले गर्दा चाहिँ हामीले नायब सुब्बालाई चाहिँ फोकस गऱ्यौँ भने नायब सुब्बा अन्तर्गतै पर्दो रहेछ क्या, खासै धेरै कुरा एक्स्ट्रा पढ्नु पर्दैन रहेछ हामीले खरदारको लागि। पहिले पनि नायब सुब्बाकै भ्याकेन्सी खुल्छ, त्यही भएर हामीले तयारी गर्दा नायब सुब्बाकै तयारी गर्दा हुन्छ। मैले चाहिँ खरदारको इक्जाम दिएको। खरदारको इक्जाम किन दिएको भने मलाई म्याथमा अलिक ट्यालेन्ट छु जस्तो लाग्थ्यो क्या। अनि मैले के सोचेँ, ए म्याथ हुँदो रहेछ खरदारमा, नायब सुब्बामा त रिटर्नमा म्याथ हुँदैन रहेछ, त्यही भएर म खरदारै दिन्छु भनेर मैले खरदारको इक्जाम दिएको हो। खरदारको चाहिँ फागुनको अन्तिम बुधबार भ्याकेन्सी खुल्छ, नायब सुब्बाको चाहिँ अलि अगाडि नै खुल्छ भ्याकेन्सी। त्यही भएर भरे नायब सुब्बाको लागि चाहिँ फर्स्ट पेपरमै म्याथ पढ्नु पर्दो रहेछ क्या टन्ने। अब त्यो फर्स्ट पेपरमा म्याथ पढ्दा पढ्दै सेकेन्ड पेपरको लागि यत्तिकै मिल्ने रहेछ, हुने रहेछ। त्यही भएर नायब सुब्बा पढ्दाखेरि राम्रो हुन्छ हजुरहरूले जस्तो लाग्छ है मेरो थटमा चाहिँ। अब नायब सुब्बा पढ्नको लागि के हुनु पर्यो? हामीले सबसे पहिला त psc.gov.np मा गएर लोकसेवा आयोगको बारेमा बुझ्ने। वार्षिक कार्यतालिका भनेको चाहिँ त्यसको यो के अरे एक वर्षको रुटिन क्या लोकसेवा आयोगको, त्यो हेर्ने, कहिले कहिले भ्याकेन्सी आउँछ भनेर हेर्ने, सिलेबस के छ भनेर त्यहाँ गएर हेर्ने। लोकसेवा आयोगको सिलेबस हेरिसकेपछि हामीलाई थाहा हुन्छ के के पढ्नुपर्ने रहेछ भनेर। अब हामीले इक्जाम दिन पाउने अप्राविधिक तर्फको इक्जाम हामीले दिन पाउँछौँ, जुन चाहिँ हामीले टेक्निकल सब्जेक्ट पढेको छैन। अप्राविधिक सब्जेक्टभित्र चाहिँ चारवटा कुरा पर्छ भनेर मैले अघि भनेको थिएँ। प्रशासन सेवा, प्रशासन, परराष्ट्र, राजस्व, लेखा परीक्षण, यति चारवटा कुरा। अब यति चारवटा कुराको चाहिँ त्यहाँ सिलेबस हेरेपछि हजुरहरूले थाहा पाउनुहुन्छ फर्स्ट पेपर र सेकेन्ड पेपर भनेको सेम हुन्छ, चारैवटा क्षेत्रतिर जानेको सेम हुन्छ। थर्ड पेपर प्रत्येकको फरक हुन्छ, तर छुट्टा छुट्टै दिन इक्जाम हुन्छ। अब आज चाहिँ प्रशासनको इक्जाम भयो भने भोलि लेखा परीक्षणको, पर्सि के अर्को के अरे परराष्ट्रको, यसरी इक्जाम हुन्छ। त्यो इक्जाममा चाहिँ अब म दुईटातिर म दुइटै, अब परराष्ट्र पनि म अनि त्यस प्रशासन पनि दुइटै इक्जाम दिन्छु, म दुइटै सक्छु भन्ने लाग्छ भने ठिक छ, होइन लाग्दैन भने सिलेबस हेर्ने, कुन चाहिँ आफूलाई अलिक ठिक छ जस्तो लाग्छ त्योतिर चाहिँ फोकस गरेर एउटा मात्रै लिएर पढ्ने। दुइटा लिएर दुइटै तिनवटाको इक्जाम दिन पनि मिल्यो है, मिल्न चाहिँ फेरि इक्जाम एकै दिन हुँदैन, फर्स्ट र सेकेन्ड त एउटै इक्जाम हो, काम चलिहाल्छ, त्यस्तो भयो। अब त्यति पिएससी गरिसकेपछि हामीले सिलेबस त्यहाँबाट थाहा पाउने। अब बाँकी रहेको पढ्नुपर्ने कुरा समसामयिक भन्ने हुन्छ। समसामयिक कहाँबाट थाहा पाउने भन्दा फेसबुकमा हामीले चाहिँ सिडेपको, चैतन्यको, अनि त्यस पछाडि गएर Ambition Guru, Columbia Academy, Web Institution, अरू अरू के के यस्तो यस्तो हुन्छ नि त लोकसेवा पढाउने, यो इन्स्टिट्युसनलाई फलो गर्ने। फलो गरिसकेपछि उनीहरूले चाहिँ अपडेट गरिरहेको हुन्छ क्या समसामयिक कुराहरू। त्यो समसामयिक कुराहरू चाहिँ हामीहरूले टिप्ने, लिने, त्यसरी। अर्को भनेको समाचार सुन्ने बानीको विकास गर्ने। अनि अर्को भनेको चाहिँ के गर्ने, गोरखापत्रमा चाहिँ प्रत्येक हप्ताको बुधबार चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित कुराहरू चाहिँ गोरखापत्रले प्रकाशन गर्छ। सम्भव भएसम्म गोरखापत्र ल्याएर पढ्ने, सम्भव नभएसम्म चाहिँ युट्युबमा नै हालिरहेको हुन्छ। अहिले त आजको दिनको गोरखापत्रको लोकसेवा सामग्री भनेपछि सर्च गरेपछि युट्युबमा नै हुन्छ। अब उता के अरे गुगलमा पनि हालिरहेको हुन्छ, गुगलमा सर्च गऱ्यो भने पनि आइहाल्छ, फेसबुकमा पनि दिइरहेको हुन्छ, त्यो कुरा हेर्ने। अब अर्को कुरा नेपाल परिचय भन्ने किताब हामीसँग हुनु जरुरी छ, त्यो पनि भएन भने चाहिँ गुगलमै सर्च गरेर हेर्दा नि मिलिहाल्यो। नेपाल परिचय पत्र चाहिँ हामीसँग किन जरुरी छ भने जस्तै हामीले फर्स्ट पेपरको लागि दुईवटा बुक किन्यौँ, एउटा मात्रै बुक किन्दा हुन्छ है। यो बुक किन्नु भनेर अब मैले कसरी सजेस्ट गर्न खासै मिल्दैन होला। मार्केटमा गएर यति भन्दा हुन्छ कि सबैभन्दा बढी चलेको बुक कुन कुन छ, कुन राम्रो छ भनेर पसलेलाई सोद्धा थाहा हुन्छ। उनीहरूले कति बेचेर यो चाहिँ बढी चल्छ भनेर भनेको हुन्छ नि त, उनीहरूले त्यही बुक लिँदा हुन्छ। अब जस्तै राम्रो चाहिँ मित्रप्रसाद घिमिरेको, तुल खड्काको बुक राम्रो छ भन्ने मलाई लाग्छ, तर अब फेरि अरूको थाहा छैन नि मलाई, अरूको पनि राम्रो हुनसक्छ। एउटा मित्रप्रसादको बुक र तुल प्रसाद खड्का समथिङ मानौँ, उहाँ दुईजनाको चाहिँ बुक, एउटा मित्रप्रसाद खड्का र अर्को आसमान उपाध्यायको दुईटाको चाहिँ बुक हामीले मसँग लिएँ होइन। अब त्यो बुकमा चाहिँ एउटा बुकमा तराईको क्षेत्रफल के अरे तराई भन्नाले 68 के अरे 58 मिटरदेखि माथि 600 मिटरभन्दा तलसम्मको भूभागलाई तराई भनेर भनेको छ। अर्को बुकमा चाहिँ 600 मिटरदेखि तल 60 मिटरदेखि माथिको भूभागलाई तराई भनेको छ। अब हामीलाई कन्फ्युजन आयो, 60देखि माथि हो कि 58देखि माथि। अब यो कन्फ्युजन कहाँबाट क्लियर गर्ने भन्दाखेरि नेपाल परिचय पत्रमा जाने। नेपाल परिचयभित्र भएको कुरा चाहिँ एकदम राइट हुन्छ, त्यो चाहिँ नेपाल सरकारको आधिकारिक कुरा भएकोले राइट होला।
त्यही भएर त्यो भित्र जे छ त्यसलाई चाहिँ राइट मानेर यदि हामीलाई कन्फ्युजन आयो भने नेपाल परिचयभित्र गएर हेर्ने, त्यो बुक हामीसँग हुनु जरुरी छ। अर्को भनेको संविधानको बुक, यो यस्तो पिङ्क कलरको पिङ्की बुक हुन्छ। यो चाहिँ यो मेरो यहाँनिर यो च्यातिएछ क्या, अलिक पुरानो भएर, यो चाहिँ हामीसँग हुनु एकदम जरुरी छ। पढ्दै गइसकेपछि, बुझ्दै गएपछि यो अलिक इन्ट्रेस्टिङ छ। सुरुमा त बुझ्न एकदम गाह्रो, अस्ति अस्ति आशिका तामाङले यस्तोमा राखेर संविधान पढ्दैछु वाला जस्तै हुन्छ फेरि सुरु सुरुमा चाहिँ। म पनि त्यस्तै, अहिले पनि त्यस्तै छु, फेरि मेरो इम्प्रुभ भइसकेको छैन, त्यस्तो छ। अनि त्यस पछाडि गएर यो चाहिँ मैले अघि अघि बिहान अल्छी लागेको बेला चाहिँ, अल्छी लागेको बेला होइन, यत्तिकै के गरौँ के गरौँ लागेर यो क्रोचेट गरेको थिएँ क्या, ठ्याक्कै यहीँ अगाडि रहेछ। यो चाहिँ ब्यागमा झुन्डाउने यस्तो गरेर किचेन बनाउने, दिदीको अरू पनि स्किल छ भन्नु अरे क्या। ओ my God, यसरी जसरी म अहिले डिस्ट्र्याक्ट भएँ नि, हो यो डिस्ट्र्याक्ट भनेको चाहिँ एकदम ठुलो रेड फ्ल्याग हो क्या फेरि लोकसेवाको लागि। मैले बुक भनिसकेँ, मित्र प्रसादको बुक लिँदा हुन्छ मलाई थाहा भएअनुसार चाहिँ है, अरू अरू नत्र मार्केटमा गएर लिँदा भयो बुक जुन लिँदा पनि हुन्छ। अनि त्यस पछाडि गएर बाँकी रहेको संविधान, अनि त्यस पछाडि गएर परिचय पत्र, नेपाल परिचय पत्र, नेपाल परिचय भन्ने बुक, यति तिनवटा बुक हामीसँग हुनु पर्यो। अब क्लास कहाँ लिने भन्दाखेरि अनलाइन लिने हुँदा जुन इन्स्टिट्युसनमा लिए पनि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई, तर बुझेर लिने, कति पैसा लिन्छ सबै इन्स्टिट्युसनमा बुझ्ने क्या, सस्तो कहाँ पढाउँछ, कसरी पढाउँछ, पहिला पहिलाको भिडियो हेर्ने, फिडब्याक लिने, फिडब्याक कस्तो फिडब्याक छ त्यसको हेर्ने। अब भौतिक फिजिकल क्लास चाहिँ मलाई जहाँसम्म काठमाडौँमा हुनुहुन्छ तपाईँ, सम्भव हुन्छ भने चाहिँ मलाई लाग्छ फिजिकल क्लास चाहिँ नेममै ठिक हुन्छ कि जस्तो लाग्छ है मलाई। फेरि अरू इन्स्टिट्युसनमा मलाई थाहा भएन, मैले बुझेअनुसार चाहिँ नेममा कति धेरै नेम भन्नाले सिडेपमा चाहिँ कति धेरै स्टुडेन्टहरू हुन्छ, त्यो स्टुडेन्टलाई देखेर थाहा हुन्छ नि त यति धेरै कम्पिटिसन रहेछ हाम्रो इक्जाम हलमा गएपछि त थाहा हुन्छ। त्योभन्दा अगाडि नै त्यहाँ क्लासमा गएर हामी टुवा गर्छौँ क्या, यत्रो धेरै स्टुडेन्ट हुँदो रहेछ, ओ my God होइन, यिनीहरूको त स्तर यो रहेछ, 5 वर्षदेखि पनि लोकसेवा पढिरहेको रहेछन् यिनीहरू, भर्खर सुरुवात गरेको पनि रहेछन् भनेर त्यता पनि हुन्छ क्या। अनि सो मलाई लाग्छ अलिक इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ कि भौतिक कक्षा गऱ्यो भने चाहिँ नेम पनि ठिकै छ, चैतन्य पनि ठिकै छ, मलाई थाहा भएको अनुसार एम्बिसन गुरु एकदम राम्रो छ भन्छन्, एम्बिसन गुरु पनि ठिकै छ होला। हेरेर हजुरहरूलाई मन लाग्ने एउटामा लिनु होला, तर बुझेर फी पनि बुझ्नु पहिला नै, कहिले कहिले इक्जाम गराउँछ, इक्जामको लागि के प्रोसेस छ, अनि नमुना इक्जाम के गराउँछ। अब मैले चाहिँ प्लस टूसम्म, प्लस टू पछि चाहिँ कुन सब्जेक्ट पढ्नु भन्दा चाहिँ मैले त अब यो पढ्नु भनेर त म कसरी सजेस्ट गर्न सक्छु होला र जुनमा अलि इन्ट्रेस्ट छ यति चाहिँ भन्न सक्छु कि पहिले कलेज पनि राम्रोसँगले हामीले पास चाहिँ गर्नुपर्छ। लोकसेवा आयोगमा त हामी अहिले यही मात्रै तहमा त रहने होइन नि त, यसै माथिल्लो तह अधिकृतमा जाने सोच आउँछ, पछि अधिकृतमा गइएला होइन, सपना त देख्नु पऱ्यो नि। अनि त्यस पछाडि त्यो माथि माथि जानको लागि त ब्याचलर पनि त सक्नुपर्छ नि त, त्यही भएर हामीले ब्याचलरमा पनि पास हुने गरी चाहिँ पढ्नु पऱ्यो क्या, एउटा सब्जेक्ट लिन पऱ्यो। अब जस्तै मैले साइन्स लिएँ, पछि बिबिएस गएँ, किनकि मलाई के लाग्यो बिबिएस पास गर्छु होला जस्तो लाग्यो। अब साइन्स लिएर त्यो के भन्छ बिएससी गर्न पनि मिल्यो, अनि त्यस पछाडि गएर अर्को बिबिएस पढ्न नि मिल्यो, बिबिए गर्दा नि मिल्यो। बिबिएको लागि चाहिँ अलि हार्ड हुन्छ है फेरि, किनकि सेमिस्टर वाइज इक्जाम हुन्छ, सेमिस्टर वाइज इक्जाम दिनु पऱ्यो, त्यसपछि लोकसेवा फोकस गर्नु पऱ्यो, ब्याङ्किङतिर जाने भए पनि फोकस गर्नु पऱ्यो, अनि अर्को मोफा बाहिर जाने के अरे परराष्ट्र भए पनि फोकस गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक हार्ड हुन्छ कि जस्तो लाग्छ। अनि एजुकेसनै लिएर गर्नुभयो भने पनि छैन, ठिक छ, एजुकेसनमा म्याथ लिन सकियो, एजुकेसनमा साइन्स लिन सकियो, नेपाली लिन सकियो, जे लिए पनि एजुकेसनै लिएर। अनि अर्को के भन्छ बिएसडब्ल्यू, जे सब्जेक्ट सजिलो लाग्छ त्यही लिन मिल्यो। यसो बुझेर ठिक्क प्राइसको कलेजहरूमा एडमिसन गर्नु, अनि त्यता कलेजलाई त्यता पनि फोकस गर्नु, अलिअलि इक्जाम त पास गर्नु पऱ्यो नि त। सो त्यसरी गर्दाखेरि हुन्छ। अब यो बिचमा एकदम धेरै डिस्ट्र्याक्सन पनि आउँछ, अब बेलै त्यस्तो छ, अनि डिस्ट्र्याक्सन प्लस ऊ पनि हुन्छ, के भन्छ वाक्क दिक्क लाग्छ क्या, अब यता पनि नाम निस्किँदैन, पढ्दा पढ्दा कहाँ हो कहाँ हो गजाङगुजुङ, अर्कोतिर पनि कलेजमा नै अब आफूले सोचे जस्तो गर्न सकिएको हुँदैन। सो तर त्यो कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने रहेछ। यस्तै हो, अब हुन्छ अब हुन्छ भन्दै पोजिटिभ थिङ्किङ ल्याउँदै अगाडि बढ्दै गर्नुपर्ने रहेछ। अनि मैले अघि भन्न छुटाएको चाहिँ मैले सङ्घीय लोकसेवा आयोगको कुरा गरेँ क्या। मेरो कतिवटा प्रदेश छ, जम्मा 7वटा प्रदेश छ। 7वटा प्रदेशको सातैवटा प्रदेशमा फेरि प्रदेश लोकसेवा आयोग रहेको हुन्छ। सङ्घीय लोकसेवा आयोगभन्दा धेरै भ्याकेन्सी प्रदेश लोकसेवा आयोगले खुलाइरहेको अवस्था रहेको छ अहिलेको कन्डिसनमा। अब कतिपय प्रदेश खारेज हुने के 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 कुरा छ, तर खारेज हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
अब अनि यो हामीले चाहिँ अब जस्तै कोशी प्रदेशको लोकसेवा आयोग हेर्नु पऱ्यो भने त्यहाँनिर psc.koshi.np गऱ्यो भने आइहाल्छ। psc.bagmati, psc.lumbini गऱ्यो भने उनीहरूको वार्षिक कार्यतालिका कहिले कहिले फर्म खुल्छ आउँछ। जस्तो सङ्घको सिलेबस हुन्छ, मैले अघि भनेको सिलेबस psc.gov.npमा जाँदा जस्तो सिलेबस हुन्छ त्यसको 20-30%, 20देखि 30% मात्रै फरक हुन्छ क्या प्रदेश लोकसेवामा, प्रदेशमा पनि, नत्र चाहिँ सेम हुन्छ। त्यही भएर हामीले सङ्घको पढ्यो भने प्रदेशको नि इक्जाम दिन पायो। तर हामीले प्रदेशको यति चाहिँ हेर्नु पऱ्यो कि प्रदेशको भ्याकेन्सी कहिले खुल्छ भन्ने, प्रदेशको फर्म भर्ने। अब जस्तै मेरो घर ओखलढुङ्गा भयो भने मैले कोशी प्रदेशको पाँचौँ तह दिन मिल्यो, पाएँ, दिन त सबैतिर पायो। अब म उता पश्चिमतिर जान्न भन्यो भने कोशी दिन पायो, के अरे अर्को मधेस दिन पायो, बागमती दिन पायो। अब यहाँदेखि उता पश्चिम नजाने भन्ने होला। पश्चिमतिरको स्टुडेन्ट हुनुहुन्छ भने ए मिल्छ भने सबैतिर फर्म भरेर इक्जाम दिएर भइहाल्यो। सिलेबस एउटै छ भने त किन छुटाउनु जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ लोकसेवा तयारी गर्नुहोला। Bye bye.